वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभा निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ सर्वमङ्गल्यमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते।
कथाको शुभारम्भमा समादरणीय भक्त सज्जन महानुभावहरू सबैले चन्दन अक्षता फूल लिएर हात जोड्नु र स्तुतिलाई श्रवण गर्नु।
ॐ यं ब्रह्मा वरुण इन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थितततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरः सुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो जललवपु शुक्लाम्बरमल्लिकां मालालङ्कृतकुण्डला प्रविलासनं मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणं कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
समादरणीय श्रद्धेय श्रद्धालु भक्त सज्जन महानुभावहरू, श्री स्वस्थानी परमेश्वरी व्रत कथामा आधारित षड्विंशो अध्याय प्रारम्भ गर्नको लागि अनुमति माग्दछु, आज्ञा दिबक्सियोस् र कथालाई एकाग्र एकभक्त एकचित्त रहेर श्रवण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। जय राम। श्री स्वस्थानी परमेश्वरी व्रत कथा षड्विंशो अध्याय प्रारम्भ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन नवराजले आफ्नी माता गोमासित भने, हे माता, श्री स्वस्थानी परमेश्वरीका कृपाका प्रभावले हामी आज यो स्थितिमा प्राप्त भयौँ। अब हाम्रो राज्यमा जे जति समस्त ब्राह्मणहरू छन् सारा डाकेर भोजन दक्षिणा दिउँ अनि जन्ममा यसै जन्ममा दान गरे धर्म गर्न सकियो भने अर्को जन्ममा प्राप्त हुनेछ। यति नवराजले भनेको सुनिए पुत्रे, यो असल कुरा भन्यो, धर्म कार्यमा तिम्रो मन सदैव लागिराखोस्। यति भनी मन्त्रीलाई हराई सामग्री तयार पार्न लगाई ब्राह्मणहरूलाई निमन्त्रणा पठाउँदा चन्द्रज्योति नगरका तेरा मित्रहरूलाई पनि निम्ता पठाउनु र तेरी पत्नी चन्द्रावतीलाई पनि लिन पठाउनु। यति गोमाले भनेको सुनि नवराजले तत्काल मन्त्रीलाई डाकी भने, हे मन्त्री, हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरूलाई भोजन गराउँछु, सामग्री तयार पार्न लगाऊ र निमन्त्रणा पनि पठाऊ। चन्द्र ज्योति नगरमा मेरा साथीहरू छन्, उनलाई पनि राख्न पठाऊ। फेरि वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावती मेरी पत्नी हो, उसलाई पनि लिन पठाऊ। मेरा सासू ससुरालाई पनि तिम्रा ज्वाइँ राजा भए आजको 4 दिनमा आइपुग्नु भनेर डाक्न पठाऊ। राजाको आज्ञा अनुसार मन्त्रीले लावण्य देशका समस्त ब्राह्मणलाई निम्ता पठाउन लगाए, सामग्री पनि तत्काल तयार पार्न लगाए। चन्द्र ज्योतिनगरमा नवराजका साथीहरूलाई डाक्न पठाए। लावण्य देशका राजा आज जसरी चन्द्रावतीलाई लिन डोलीहरू अगाडि बढ्दै बढ्दै जाँदाखेरिमा डोलीहरू डाकी सबै कुराहरू बुझाई तत्काल पठाए। वरुणपुर पुगेर डोलीहरूले अग्निस्वामीको घर कुन हो भनी सोधेर कसैलाई कसैले बताइदियो त्यही हो भनी देखाइदिए। तब घरको आँगनमा गएर बोलाएर नि चन्द्रावतीले सुनेर झ्यालबाट हेरी को हौ, कहाँबाट आएका भनी सोधिन्। अनि डोलीहरूले भन्दछन्, हामी नवराज राजाले पठाएर लावण्य देशबाट आएका हौँ। चन्द्रावतीले फेरि सोधिन्, ए डोली हो, नवराज राजा भनी आश्चर्यको कुरा भन्यो, नवराज कसरी राजा भए त्यो सबै सुनाऊ। अनि डोलीहरूले भने फेरि फेरि भने लावण्य देशमा राजा नहुनाले हात्तीलाई राजा खोज्न लगाएका थियौँ। नवराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरी राजा तुल्यायो चन्द्रावती नाम। चन्द्रावती रानी कहाँ छन् खबर गरिदेऊ, चाँडै नगए राजा रिसाउने छन्। यति डोलीहरूले भनेको कुरा सुनि मनमा आनन्द मान्दै चन्द्रावती नाम के उनकी पत्नी म नै हुँ भने। तब डोलीहरूले प्रणाम गरेर भने, हे महारानी, चाँडै सवारी होस्, अब ढिलो नगर्नुहोस्। हजुरका माता पितालाई पनि आजको 4 दिनमा आइपुग्ने निम्ता पठाइएको छ। हामीले चिनेका छैनौँ, हजुरले पनि भनिदिनु पर्यो। यति सुन्न साथ माथि गएर आफ्ना माता पितालाई नवराज राजा भएको र आफूलाई लिन आएको सबै कुरा सुनाइन्। फेरि हजुरलाई पनि आजको 4 दिनमा आइपुग्नु भनी निम्ता पठाएको रहेछ। अब आज्ञा दिए म छिटै नै जाने थिएँ भनिन्। यति छोरीको कुरा सुनि अग्नि स्वामी प्रसन्न भएर धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य रहेछ। अब रानी भई भनेर नाना वस्त्र अलङ्कार पहिराइए पुत्री तैँले जन्म लिएको सफल भयो, अब विलम्ब नगरेर छिट्टै जा भनी बिदा दिए। तब मातापितालाई प्रणाम गरी आफ्ना साथी सङ्गिनी र छिमेकीहरूसित पनि बिदा भई लावण्य देश जान भनेर हिँडिन्। अनि लोकहरू परस्परमा कुरा गर्न लागे। हेर चन्द्रावतीले सासूलाई छाडेर माइत बसेकी, यस्ती अपराधिनी पनि आज रानी भई भनी चर्चा गर्न लागे। चन्द्रावती त्यहाँबाट गएर एउटा ठुलो वनमा पुगिन्। कस्तो वन भने मृग आदि पशुहरू स्त्री पुरुष भई शीतल स्थानमा विश्राम गरिरहेका, कहीँ राजहंस आदि पन्छीहरू सरोवरमा खेलिराखेका, गुराँस पलास आदि वृक्षका पुष्पले शोभायमान एवं मधुकर भ्रमर कोकिला आदि मयूर आदिको शब्दले गुन्जायमान भएको यस्तो वनमा पुग्दा परैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिराखेको देखेर डोलेहरू, ए महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौँ, हजुर एकैछिन यहीँ विश्राम गर्नुहोस् है त भनेर पधारणीले डोली अड्याई चन्द्रावतीलाई त्यहीँ छाडेर यो त्यो पर के रहेछ भनी हेर्न गए। अप्सराहरूका नजिकमा पुगेर तिमीहरू को कहाँबाट आयौ, कुन देवताको पूजन गरेका छौ भनी सोधे। यति डोलीहरूले सोधे पछाडि अप्सराहरू भन्दछन्, हे मनुष्य हो, यी स्वस्थानी परमेश्वरी हुन्, यिनैको पूजा गरेका हौँ, हामी स्वर्गका अप्सरा हौँ भने तिनका कुरा सुनेर यो व्रत हामीहरूले पनि गर्न चाहन्छ कि हुँदैन?
हामीहरूलाई यो व्रत गर्ने इच्छा जागेको छ भनी सोधेपछि अप्सराहरूले हुन्छ भनेपछि अप्सरा भारवाहकले मनमा हर्ष मानी हामीसित सामग्री केही पनि छैन, हजुरहरूको संसर्गमा पूजा गराउनु होस् भने अप्सराहरूले आफ्ना संसर्गमा पूजा गराए। अर्काको भारी बोकेर ज्याला पाएको द्रव्य भेटी चढाए। पूजा सकेर प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, ए मनुष्य हो, जसले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला र वा उनको महिमाको पुस्तक घरमा राख्ला, त्यसका समस्त पाप र दुःख दरिद्रता शोक नाश भएर जाला र देह त्यागेपछि दिव्य देह पाई कैलाशमा बस्न जाला, यसमा सन्देह छैन भनी यही प्रकारबाट भनिसके पछाडि अनि समस्त पाप र दुःख दरिद्रताको शोक नाश भएर जाला, देह त्यागे पछाडि दिव्य देह पाई कैलाशमा बस्न पाउला। बाटो लागेका तिमीहरू अत्यन्त श्रद्धा भक्ति साथमा व्रत गर्यौ, धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गएपछि डोलेहरू फर्केर आए। चन्द्रावती महारानी भएको स्थानमा हाजिर हुँदा भय हैत भन्ने सम्मको कथा यस अध्यायबाट विस्तार गरियो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां चन्द्रावती लावण्य देश गमन नामं षड्विंशो अध्याय। नारायण हरि हरि। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवनलितल निवेक्षण कृष्ण काले व्रसतु प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं शुभरहितो ब्राह्मणः सन्तो निर्भयः। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्तु सहारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकर या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिर्भिर्देवै सदा वन्दिता श्यामां पादु सरस्वती भगवती निशेषजाड्योपहा। कायेन वाचा मनुष्येन्द्रियैर्वा बुद्ध्यात्मनवा प्रकृति स्वभाव करोमि यद्यत् सकलं परस्मै नारायणयति समर्पये तत्। श्री स्वस्थानी दिव्य अर्पणम् अस्तु। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णम् आदाय पूर्णमेव वशिष्यते। ॐ शान्ति शान्ति